भूकम्प आएर सबै चर्केर यस्तो भएको बनाउनु पर्ने हुन्छ। फाइनली साथीहरू, हाम्रो चाहिँ दसैँको छुट्टी पनि भइसकेको छ। हिजोदेखि दसैँको छुट्टी भयो, आज चाहिँ घटस्थापना। अनि साथीहरू, मैले चाहिँ अर्को भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। सबैजनाले हेरेर साथ दिनु होला। अनि आज चाहिँ अब हाम्रो चाहिँ दसैँ लाग्दैछ नि त, अब दसैँमा अब घर माटोहरू लाउनु पर्ने हुन्छ घरमा। म चाहिँ आज घर यहाँनिर टाल्ने, घर वरिपरि सरसफाइ गर्ने भनेर यहाँनिर भिडियो चाहिँ स्टार्ट गर्दैछु साथी। स्टार्ट गर्नु आँटेको म चाहिँ साथीहरू, किनभने यहाँ चाहिँ दाउरा राखेको थियो नि त, दाउरा राखेर चाहिँ यहाँनिर यति साह्रो भत्केको छ। अब यहाँ चाहिँ टालेर माटो लाउनु पर्ने हुन्छ, फेरि पछि हिउँदोमा दाउरा राखिन्छ, यस्तै हुन्छ। र पनि अब दसैँमा चाहिँ घरलाई पनि बेहुली बनाइदिनु पर्यो भनेर वर्षमा एकचोटि माटो लगाइन्छ। त्यही म चाहिँ अब यहाँ घर टाल्नु थालेको। हाम्रोतिर चाहिँ यसरी घर टाल्नु पर्ने हुन्छ। यो दसैँमा एकचोटि, वर्षमा एकचोटि घरलाई पनि बेहुली बनाउँ न भनेको। यस्तै छ। स्कुल छुट्टी भएर अब चाहिँ आनन्द भएको छ हामीलाई पनि। नभए त अब स्कुल जानुपर्ने हुन्थ्यो। दसैँको छुट्टी भएको छ। अनि यो चाहिँ अब हिउँदोमा दाउरा राखिन्छ, उस्तै हुन्छ र पनि अब टाल्नुपर्ने हुन्छ। मैले चाहिँ सुरु गरिसकेँ। भएर थालिसक्यौँ, यहाँ थाल्नु भने निकै त गरिसक्यो। हाम्रो दसैँमा चाहिँ घर चाहिँ च्याट्टै पारेर अब मासु भात खानु पऱ्यो नि त। बिरालोको भुट टालेर पनि भ्याइसक्यौँ यहाँ चाहिँ। फेरि हामी चाहिँ यहाँ झार पनि उखाल्छौँ अनि यहाँ टाल्छौँ पनि। च्याट्टै बनायो हामीले चाहिँ। हाम्रो बुहारीले चाहिँ यहाँ टाल्यो, मैले चाहिँ यहाँनिर झारहरू उखालेँ, यहाँ बाटोहरू सफा गरेँ। अब अर्कोतिर जानुपर्ने हुन्छ हाम्रो त आज कुद्दै टाल्दै झार उखाल्दै आजको कामै हाम्रो चाहिँ त्यस्तै मात्रै छ। घरहरू के भन्नु र धेर भएर। हाम्रो चाहिँ घरहरू हेर्नु न साथीहरू, अस्ति भूकम्प आएर सबै चर्केर यस्तो भएको छ। अब यहाँ टाल्नुपर्ने हुन्छ। कति साह्रो चर्क्यो नि हाइड्रोले अस्ति सबै थर्काएर। अनि म चाहिँ अप्ठ्यारो छ यहाँ, म टाल्नु पऱ्यो भनेर यहाँ टाल्नु आउँदैछु। मान्छे नभएपछि घरहरू यतै घर छ। यो घाँडो हेर्नु न, मलाई त सास हुन्छ धेरै घर भएर होला। कुनै कार्यहरू गर्नुको लागि चाहिँ घरै चाहिन्छ, तर मान्छे नहुँदा चाहिँ स्याहार्ने मान्छे हुँदैन नि त। अब यो घर स्याहारेर मात्रै साध्य हुँदैन। यता पनि छ हाम्रो 10 दौरा, अनि यहाँ पनि टाल्नु पर्ने, यसलाई पनि बेहुली बनाउनु पर्यो नि, के गर्नु। यो फुल त फुल्छ के हो तिहारमा? फुल्दैन होला। दिनै आँट्यो। हामीले लिप्न थालेको पनि 3 घन्टा भइसक्यो साथीहरू, झार उखाल्दै यहाँ घर वरिपरि। अनि अब यो चाहिँ अन्तिम अन्तिम यो सरसफाइ पनि गरिसक्यौँ अनि यता टाली पनि सक्यौँ। अब चाहिँ अहिले चाहिँ ठ्याक्कै 3 बजिसकेको छ, हाम्रो 3 बज्यो। अब चाहिँ के गर्नुपर्ने हुन्छ खाजा खाएर। यस्तै छ हाम्रो त घर छेउहरू जङ्गलै जङ्गल छ। अनि अब म चाहिँ खाजा खाएर सुँगुरको चारोमा पनि जानुपर्ने छ, घाँस पनि काट्नुपर्ने छ। फुलतिर हामीले चाहिँ सरसफाइ कार्यक्रम सक्यौँ। अब बाटोहरू चाहिँ सफा गर्नु बाँकी छ। अनि यहाँ हामी चाहिँ काँक्रा खाँदैछौँ। यता हाम्रो मम्मीहरू बसिराख्नु भएको छ। मैले चाहिँ अब काम गर्नु पर्ने हुन्छ। 3 बजिसक्यो अहिले चाहिँ। चाहिँ खाजा खाएर चारोतिर लागेँ। सकेको छैन हामीले बाटोहरू चाहिँ। अब आज चाहिँ त्यही घरहरू टाल्यो, यताउता गऱ्यो साथी। हेर्नु न साथीहरू, चारो खाने मेरो जन्तुहरू चाहिँ यत्रो भइसक्यो है, कति पो भयो। अब एक महिना पुग्नु कति दिन छ, 10-15 दिन होला अझै। कुकुरको बच्चाहरू कराएर हामी चाहिँ जङ्गलमा आइपुगेर यहाँ चारो काट्दैछौँ। चारो चाहिँ टन्नै रहेछ, यहाँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ सिस्नोको बल्ल बल्ल भेटेको चारो। अनि यस्तो ढाडमा आएको छौँ हामी चाहिँ। यहाँ तल घर पनि देखिरहेछ। अनि यस्तो छ है साथीहरू, हामी चारो खोज्न आएको छौँ। यहाँ पारिदेखि जानुपर्ने हुन्छ। अब चाहिँ लगभग लगभग भारी चाहिँ पुग्न आँट्यो। यहाँ सिस्नो देख्नुहुन्छ साथीहरू, हेर्नु न आम्मामा कति धेरै है सिस्नो। आजभोलि त जङ्गलमा अलैँची बारी फाँडेर खासै चारो नै छैन, त्यही भएर। अनि म चाहिँ चारो टिप्दा टिप्दा हेर्नु न डौँठेहरू हाम्रोतिर चाहिँ यस्तोमा पाउँछ है, यस्तोतिर जङ्गलतिर डौँठे निङ्गुरे पाउँछ। यो सबै देखिने सबै निङ्गुरे हो, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर मैले पनि यहाँनिर भेटेँ, यहाँ दुईवटा। अनि डोकोमा टिपेर लगाएको छु। मेरो आन्टी चाहिँ झाभारी बोक्दै हुनुहुन्छ। ए उफ पारी हामी चाहिँ यो ढाडमा चारो काटिएर बिस्तारै चार पौडीले झरेको साथीहरू। गाउँघरमा अब जङ्गलमा चारो नभएपछि दुःखै छ जिन्दगी। यस्तै छ मेरो हालत। अब चाहिँ घरमा गएर भेट्नुपर्ने हुन्छ। आन्टीको घरमा चारो ल्याएर आइसकेँ। अनि अब चाहिँ यहाँनिर एकछिन बसेको, पानी पर्न आँटिसक्यो, घरमा गएर घाँस काट्नुपर्ने छ फेरि पनि। अनि अब रात पनि पर्न आँट्यो, 4:30 भइसक्यो। अनि अब यस्तै छ साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.